हेलो।
Hello, good morning. आज चाहिँ हाम्रो 30 दिनको 22औं दिन भइसकेको छ र आज चाहिँ हामी यता तल घर आएको छौँ। अनि आज चाहिँ हाम्रो गाउँ डुल्न पालो छ। यो समेत आज 30 दिनको च्यालेन्जमा यो तेस्रो दिन गाउँ हाम्रो, होइन?
प्लास्टिक कम्ती आउनु थाल्यो क्या गाउँ।
किन कम्ती आउन थाल्नुभयो
10 दिनमा एक होइन नि त यार, 5 दिनमा 7 दिनमा एक त हुनुपर्छ नि त।
नि? तर 7 दिनमा एकै जस्तो त होला नि त नि, होइन त?
होइन,
22औंमा तेस्रो
झन्डै झन्डै अब फेरि एकचोटि आउनुपर्ने रहेछ।
ए हाम्रो घर छिर्ने बाटो हो। हामी चाहिँ आज यतादेखि जान लाग्यौँ। हिजो अस्ति चाहिँ हामी जहिले सिधै जान्थ्यौँ,
हजुर, त्यो प्योर गाउँ जाने हो।
आज चाहिँ हामी प्योर आफ्नै गाउँ जाने हो। हाम्रो गाउँ यहाँ पर चाहिँ हाम्रो घर छ। र सहरमा मात्र भनेको गाउँमा पनि रखवालाहरू त हुनुहुँदो रहेछ, तर सहरका शान्त बस्नु हुँदो रहेछ, गाउँको त भुक्नु हुँदो रहेछ।
निवेदन गरेर
परैदेखि भुकिराख्नु भएको छ।
लाग्छ। के छ काका?
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
Good morning. ठिक छ त। के छ काकी? गुड मर्निङ है।
Good morning.
Dashain आयो त यहाँ पाएँ।
नै उसमा होला नि दानमा।
केमा यो पानी? यो चाहिँ टक्कै हाम्रो गाउँको नजिकैको ओडा र गाइस बाँसघारीवाला। एउटा गाउँ सक्यो, अब अर्को गाउँ सुरु हुन्छ। यो पनि हाम्रो गाउँ जस्तै हो, अलिक पातलो पातलो गाउँ छ। अनि त्यो भएर यसलाई पनि हामी हाम्रै गाउँमा गन्छौँ, एउटै गाउँ हो भनेर। अनि बाँकी त त्यस्तै हो। आज गाउँ घुम्न आएको, चराचुरुङ्गीको आवाज, यो जङ्गलको शीतलता, हरियाली, धेरै कुरा राम्रो खालको छ। यो चाहिँ हाम्रो गाउँको भ्लगिङ हो। आज 22औं दिनमा छौँ। अनि हामी, तिमीलाई याद छ भने हामी कतिौँ कतिौँ दिनमा आएको थियौँ गाउँ?
हामी सेकेन्ड डेमा आएको थियौँ।
अनि
सेकेन्ड डे पछि आठौँ कि नौौँ दिनमा आएको थियौँ।
हो र,
दोस्रो चाहिँ मलाई थाहा छैन फेरि।
मलाई चाहिँ यादै छैन, त्यो भएर हेर्नुपर्छ गएर कति कति दिनमा आएको थियौँ भन्नु त तपाईँहरूले भिडियो हेर्नु भएको छ भने।
सेकेन्ड डे सेकेन्ड चाहिँ कन्फर्म हो।
अँ हो, त्यो त मलाई पनि थाहा छ, सेकेन्ड चाहिँ मलाई पनि थाहा छ। अलिअलि लाइट नमिलेर पो हो कि अघि नआएको र, अहिले त हरियो आइरहेको छ फेरि।
गाउँमा चाहिँ ठ्याक्क यति बेला गहुँ पाक्ने बेला रहेछ।
अँ अब यो बाली उठाएर धान रोप्नुपर्ने कि मकै रोप्नुपर्ने, पारी गएर आउने हो र बडी बार्खातिर। गहुँ पुरै पाकेर लटरम्मै भएको रहेछ है गाइज यतातिर। अब हामी चाहिँ यहाँबाट सिधा जान्छौँ पिपल चोक, अनि पिपल चोकबाट निस्किन्छौँ घर। आजको लागि यति नै। कि शुक्रबारै जाउँ कमल पोखरी जाने नजाने? तिमीलाई यहाँको बाटो थाहा छ र? मैले थाहै नपाइकन त्यही बाटो लगेँ भने कमल पोखरी पुगिहाल्छ नि तिमी।
कुन बाटो?
घर जाने अर्को बाटो।
यो बाटो त थाहा छ मलाई, यो बाटो त थाहा छ मलाई।
कहाँ थाहा छ?
अब यहाँदेखि सिधै यस्तो गयो भने पिपल चोक पुग्छ, यस्तो गयो भने शुक्रबारे पुग्छ।
कहाँदेखि? यहाँदेखि यता पिपल चोक कहीँ गयो तिमी?
अहिले अब जान लागेको।
अनि तिमीले जाँदै नआएको बाटोमा चाहिँ थाहा छ भन्दैन।
अब यस्तो गएपछि उँभोमा लाग्दै लाग्दैन, खालि यस्तो मात्र जान्छु नि त।
उहाँ हेर न त। आज त गाउँमा के हो साह्रो धेरै बिगबिगी बढे जस्तो गरेर नि त। ए उहाँ पर लुकेर सिकार गर्छ जस्तो गरेर भएछ।
सहरमा चाहिँ मान्छे देखिरहेको वास्तै गर्दैनन्, गाउँमा चाहिँ अब त्यति धेरै हिँड्दैन नि त, त्यति धेरै हिँड्दैन नि त।
आउँछ जस्तो पर त। के भएको यो? ओ परबाट आउनु खोज्दैछ। बस अब चाहिँ त्यसलाई पनि अब चाहिँ यिनीहरू डराएनन् भन्ने जस्तो लागेछ। बस।
धानै रोपाइँ सुरु भएको छ
विशेष त यही हो, कतै फलेर लटरम्मै कतै रोप्न सुरु। यहीँ मकै फलिरहेछ, यहाँ धान रोपिँदैछ।
यहाँ, कोदो ए गहुँ पाकिरहेको छ।
अनि होइन त्यो पछाडि यतापट्टि चाहिँ गहुँ चाहिँ पाकिरहेछ यो।
ठुलो एरिया पो रहेछ यहाँ।
अनि यहाँ धान रोप्नलाई रेडी गरिँदैछ, बिउ त्यहाँ छ। गाउँमा यही त हो नि रमाइलो खासियत विशेषता, मान्छे हेल्दी रहने भने यही अब स्वच्छ हावापानी यहाँ बस्न पाएछन्, पाइएको छ। अनि टाटा टुटु भन्दा पनि चार चार चोटो सुन्न पाइन्छ। जिन्दगी रमाइलो छ गाउँतिर पनि। तपाईँहरूलाई के लाग्छ गाउँको जीवन राम्रो कि सहरको जीवन?
दुइटै राम्रो हो, तुलना गर्ने ठाउँै छैन। अब हावापानीको हिसाबले बस्न, शान्त तरिकाले बस्न रुचाउनको हिसाबले चाहिँ गाउँ राम्रो। अब सेवा सुविधा अपर्च्युनिटी भनेको अब सहर राम्रो। त्यही भएर यो राम्रो त्यो नराम्रो भन्ने चाहिँ हुँदैन।
यो दुइटै कुराको सम्मिश्रण एकै ठाउँ गराउँदा चाहिँ के हुन्छ त?
दुइटैको सम्मिश्रण एकै ठाउँ गराउँदा गाउँ गाउँ रहँदैन, सहर सहर रहँदैन।
होइन, व्यवस्थित सहर भन्छ त।
गाउँ त भएन नि त सर, गाउँ त गाउँ हो नि त, गाउँको विशेषता त हरायो नि त। यहाँको हेर्नु त, यहाँको त हावामा पनि यो माटोको गन्ध यति मिठो आउँछ।
यो झारको नाम थाहा छ? खेती लागेको जस्तो लाग्यो होला होइन?
होइन, झारै हो यो।
के भन्छ यति हरियो बनाएर के रोप्यो होला नि भन्ने लाग्यो होला। यो आफै उम्रेको यो। यसको नाम पिरे झार हो।
के झार?
पिरे झार, पिरे।
पिरो हुन्छ खाँदा।
खानै मिल्दैन यो, मर्छ। विष हो यो, विष।
ल र।
यो विष चाहिँ के को लागि हुन्छ भन्दाखेरि हामी पहिला पहिला केटाकेटी हुँदाखेरि चाहिँ यस्तो पिरे झार खोजेर अनि कुटेर खोलामा हालेर अनि खोलाको माछा मार्थ्यौँ क्या।
ओ, त्यस्तो डेन्जर हुन्छ यो।
गाईबस्तुलाई दिने घाँसमा यो मिस्यो भने पनि छान्नु पर्थ्यो, किनकि यसले चाहिँ मर्छ नि, अब बिरामी हुन्छ भन्ने हुन्थ्यो। विष हो यो।
बिसको खेती हुँदैछ यहाँ।
किन यत्रो धेरै यत्रो नमासिएको भन्दा किन यो जोताउँदा त हुन्छ नि त, कि अरू नै केही हो र? आमा फेरि क्यामेरा चाहिँ यस्तो राम्रो आएको थिएन न, लाइटिङ चाहिँ क्या मिलेको क्या।
बिहान बिहानै कुखुरा लिएर गयो। गाउँ आएपछि त यो गाउँको मर्निङ वाकमा चाहिँ हामी बोल्नुभन्दा पनि यो कोइलीको आवाज, चराचुरुङ्गीको आवाज, कोइली यस्तै कराउँछ होइन, तर मैले गाउँ कोइली देखेको छुइनँ अहिलेसम्म।
मैले अघि भर्खर देखेँ त।
कहाँ?
कुन पर?
म हो, म हो, म हो, को हो कि को हो मात्रै भन्छ, म हो भन्दा पत्याउँदैन। यो चाहिँ हाम्रो खेततिर जाने पैनीको ड्याम हो है गाइस। कति धेरै खुल्ला सिमाना, खुल्ला एरिया, यस्तो हेऱ्यो हेरौँ हेरौँ लाग्ने। यता बाँसघारी बाटो त्यसै रमाइलो। यो चाहिँ हामी आज घुम्दै गरेको गाउँ सुनबर्सी नगरपालिका वडा नम्बर 1 मा पर्ने गाउँ हो। र अब अरू त के भन्ने, यो गाउँ भनेको चाहिँ राम्रो छ एकदम। हाइवेभन्दा 12-13 किलोमिटर तल हो। यहाँबाट चाहिँ माथिको पनि, माथि र तल भनेको पारी सिमाना र हाइवे झन्डै बिचतिर पर्छ यो। अनि यहाँबाट तल गयो भने रङ्गेली, डाइनिया हुँदै हुँदै इन्डियाको बोर्डरहरूतिर पनि पुग्न सकिन्छ। त्यस्तै 15-16 किलोमिटर होला। माथि पनि त्यही 14-15 किलोमिटर छ हाइवे टच हुन। यही हो गाउँ। त्यो पर सुपारीको बोट देखाएको छ नि, अनि पहिला आउँदाखेरि गाडीमा आइन्थ्यो नि त, अनि अब त्यो चोक सोक केही थाहा हुँदैन थियो क्या। अनि त्यो सुपारीका रुख भएको गाउँ आयो भने चाहिँ अब नजिक आइपुग्यो, अब त्यो लिने बेला हुन आँट्यो जस्तो लाग्थ्यो। पिपल चोक आयो भन्दाखेरि त्यो सुपारीका बोटले याद दिलाउँछ क्या। आजको चाहिँ भोइस ओभर गर्नै पर्ने रहेछ। नत्र त खासै। मैले पनि देखेँ कहिले। उड्यो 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 गाइस, देखाउनै पाइनँ नि, अलिअलि देख्यो, उडेर गरेको त्यही हो है। अब यहाँबाट चाहिँ हामी पुग्न लागेका छौँ पिपल चोक। यो पिपल चोक भनेको चाहिँ कहाँ हो भन्ने लाग्यो भने टक्क पथरी शिविरबाट सिधै दोमना जाने बाटो जब झरिन्छ त्यो बाटोमा पर्ने एउटा चोक हो। यहाँ गाउँलाई किन यस्तो पातलो भएछ यहाँ गाउँ, यस्तो बेर्नु परेछ भनेपछि के यहाँ पनि केहीले दुःख दियो क्या हो। अनि यहाँ चाहिँ ओहो कता कता मुढा चिराएर राखेको छ, के हो, वन अफिस जस्तो छ त्यहाँ त अनि पुरा जङ्गलै उडाएर ल्याए जस्तो।
भिडियो खिचेको लजायो, खेर त भिडियो खिचिदिएको लजायो। यो पिपल चोक हो। यहाँबाट उता गयो भने कहाँ पुगिन्छ? के बारी अरे, खै ठाउँै बिर्सेँ मैले। यता पथरी, यता दोमाना, यता गयो भने होइन हसन त यता हो क्या, चिरन जस्तै भयो त। एक दिन मैले चिरनलाई यो लिएर गएको थिएँ पारी, अनि कहाँ गएर आएको भन् त भनेर सिकाएको थिएँ। अनि त्यसले त्यो भन्नु नजानेर होइन सोध्यो, अनि 5 मिनट पछाडि फेरि बिर्सिन्छ, अनि फेरि सोध्छु फेरि बिर्सिन्छ, गर्दै गर्दै घर लिएर पुऱ्याएको थिएँ। अहिले मैले नै बिर्सेँ। कसैले ठाउँको नाम भन्यो भने चाहिँ ए अँ हो भन्नु मात्रै आउने भयो। जस्तो के ठाउँ नै बिर्सेँ, बिर्स्यो। यो हाम्रो गाउँ हो। यहाँ चाहिँ ड्रागन खेती छ गाइस। हाम्रो गाउँमा एकदम प्रख्यात खेती हो यो ड्रागन खेती चाहिँ, एकदम के भन्छ चर्चित एरिया हो। सुरु चाहिँ एउटा माथिबाट तुर्सा भन्ने ड्रागन खेती भनेर सुरु भएको थियो क्या। अनि त्यहाँ चाहिँ अहिले पनि राति पनि लाइट बालेर फार्मिङ गर्छन् भनेको एकदम व्यवस्थित ड्रागन खेती छ। अनि यो चाहिँ हाम्रो घरबाट नजिकै पर्ने शिव पञ्चायन मन्दिर हो। अनि हरेक सोमबार चाहिँ स्पेसियल्ली शिव भगवानको पूजा गरिन्छ। अनि बेलुका यहाँ भजन कीर्तन आयोजना गरिन्छ। पूजा चाहिँ हरेक दिनै हुन्छ। यो गाउँको वरिपरि बिचमा रहेको यो शिव पञ्चायन मन्दिर। के छ दाजु? जय हो भगवान, जय शिवनाथ, जय शिवशङ्कर। कहाँको यात्रा त यार? बिहान बिहानै कहाँ तपाईँ चाहिँ?
माथि पुरै भिडियो यस्तो नगर्ने बिहान बिहानै।
किन यस्तो? तपाईँ त यार तपाईँलाई थाहा छ अहिले कस्तो देखेछ? त्यो साउथ मुभीमा एउटा गुन्डा छ क्या, त्यो ठ्याक्कै कस्तो होइन नि मलाई भन्ने होइन, त्यो एउटा के अरे खतरा एक्टर, म त्यसको खतरा फ्यान हो क्या। को जस्तो देखेछ यसो एउटा फोटो चाहिँ हाल्नु पर्छ क्या भरे सोध्छु।
होइन, यस्तो घुमेर आएको।
यो चाहिँ हामी आउने बित्तिकै चिनजान भएका घरहरू हुन् है। यो चाहिँ हाम्रो बन्धुहरूको घर हो। अनि हामी यो गाउँमा आएको त कति 8 वर्ष त भयो, 7-8 वर्ष हुँदै गर्दाखेरि चाहिँ चिनजान भएका घरहरू नि हाम्रा बन्धुहरूका घर। अनि टक्क आइन्थ्यो गाउँमा जाने भन्दाखेरि अहिले भेटेको दाईहरूसँग त्यहाँ माथिको 2-4 घर, अनि यतातिर यो 3-4 घर यति छिमेकी हुन् जस्तो लाग्छ। यहाँ दोकान थियो, यहाँ त म अलिक बढी नै आउँथेँ, अलिक धेरै माया गर्नुहुन्थ्यो। अचेल त निक्लिँदै निक्लिन्न, ननिक्लेको धेरै भयो अहिले त। अहिले चाहिँ ननिक्लेको धेरै भयो क्या। पहिला चाहिँ गाउँबाट आउँदाखेरि निस्किरहन्थेँ। गाउँ पनि राम्रो देखिन्छ यार। पथरीबाट सिधै झर्नेहरूको लागि चाहिँ यो के भन्छ लोकेसन भिडियो पनि हुने रहेछ। अब यो तपाईँहरू पछिबाट आउँदै गर्दाखेरि चाहिँ हामी यहाँ जहाँबाट छिर्छौँ ठ्याक्क आएर हाम्रोमा कहिले काहीँ आउनु पर्यो भने। के छ बा? अनि होइन, बोटमा हो कि ग्वालीमा फलेको केरा हो यो? के छ भाउजू? यसो गाउँ घुमेर। हजुर। अँ, गहुँ पाकेर कस्तो नकाटेको नउठाएको होला हौ। गहुँ पाकेर लटरम्मै भएछ। है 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 है। यो चाहिँ हाम्रो गाउँ हो। यहाँभन्दा तल चाहिँ हामी गएनौँ। अब अस्तिदेखि नै हामीले यहाँभन्दा तलको चाहिँ देखाइसकेका छौँ। अनि रोटी पाक्ने भयो, घुम्दै घुम्दै गरेको रोटी पाक्ने हो। यो चाहिँ हाम्रो गाउँ जाने बाटो है गाइज। ल, एकान्त कुनाको बाटो लागेपछि भित्र छिर्ने, यता जाने होइन, यता आउने।
कस्तो बाङ्गो रोटी।
यस्तो बाङ्गो रोटी अरे। यहाँबाट यस्तो यस्तो गएर यस्तो
चार पाटे चार पाटे रोटी भयो। गोलो होइन, चार पाटे पनि होइन, कति पाटे कति पाटे।
चार पाटे पनि होइन नि, यस्तो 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 लास्ट घुमेको, कोही चाहिँ कुचुक परेको।
कस्तो कस्तो ठिकै छ, ठिकै छ, केही छैन। मिठो भयो भने भयो, फल चाहिँ मिठो हुनु पर्यो।
वक्र रेखाले बनेको रोटी पाएको।
यति भन्दै अब बिदा मागौँ।
कहाँ यति भन्दै होइन नि, त्यहाँ रोटी पाकिसकेको छ त, कहाँबाट रोटी पाएको थाहा हुनु परेन।
नमागौँ। ए
ठ्याक्कै रोटी पकाएर अनि चाहिँ ल झुर्का चाहिँ हामी आफै यसो मिलाउँछौँ भन्ने जाने। ओहो, यो फेरि काट्ने बेला भइसकेको छ। म अस्ति विदेशबाट आउने बित्तिकै यो बोटहरू छैन सब ढालेको श्रमदान, फेरि काट्ने बेला भइसकिसकेको छ यार। त्यही त के गर्दा चाहिँ मास्न सकिन्छ, पुरै यो प्योर मास्नु पऱ्यो क्या, फेदै मास्नु पर्ने। हुन त यत्तिको झुप्पो आएपछि चाहिँ यो ठुलो चाहिँ हुँदैन नै होला, किनकि अब कुनमा कुन ठुलो हुने भन्ने हुन्छ, कन्फ्युज हुन्छ होला नि त यिनीहरू पनि। त ठुलो र म ठुलो झगडा गर्दै ठिक हुन्छ यिनीहरूलाई होइन। यहाँ चाहिँ त्यो श्रमदान गर्दाखेरि चाहिँ यो ठुल्ठुलो पात गरेको नाम थाहा तिमीलाई?
यो थाहा बिर्सेँ।
मैले पनि नाम बिर्सेँ ठ्याक्कै अहिले। हो, यो बोट काट्यो भनेर चाहिँ समस्या भएको थियो क्या यो खेतवानीले।
किन?
यो बोट चाहिँ एकदम राम्रो खोज्नुपर्ने दबाई के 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 कस्तो रहेछ।
राम्रो यो क्या यो होइन, यो त ठुलो रुख हुने होइन त, यो त्यो पत्ता गर्दा रातो हुने
अमारो होइन, रङ्गट होइन,
होइन?
अर्कै के हो क्या, यसको नाम बिर्सेँ क्या मैले।
ए
जे होस् स्पेसल बिरुवा रहेछ यो चाहिँ। अनि त्यो किन मासेको भनेर चाहिँ एकदमै एकजना बा हुनुहुन्छ, बा रिसाउनु भयो होइन, अनि अब यस्तै हो गरिहाल्यो भनेर माफी मागियो, के गर्नु र अरू त होइन, त्यस्तो भएको थियो। ल फेरि यो चाहिँ हाम्रो गाउँ आइपुग्यो। अघि हामीले छिरेको यताबाट है, यस्तो गएको हामी अघि। यही हो हाम्रो रोटी पाकेको लास्ट बिन्दु चाहिँ, पोइन्ट चाहिँ यही हो। गाइज हामीले आज एउटा रोटी नै पकाइसक्यौँ अनि हिँडाइ पनि राम्रै भयो। बाँकी चाहिँ यस्तै हो। आज हामीले 22औँ दिनको पनि च्यालेन्ज पुरा गरिसकेका छौँ र आजको लागि भने यति नै। बाँकी भोलिको 23औँ दिनमा कहाँ भइन्छ थाहा छैन, जहाँ हुन्छौँ त्यहीँबाट च्यालेन्ज पुरा गर्छौँ।
भोलि।
आजको लागि बाई बाई।
बाई।